राजयोग मेडिटेसन कोर्सको आज पाँचौँ दिनमा हजुरहरू सबैलाई स्वागत छ। र आज विशेष महत्त्वपूर्ण शीर्षकको आज क्लास छ। आज राजयोग मेडिटेसन ध्यानको विषयमा आज अलि बढी प्र्याक्टिस पनि हामी गर्छौँ र आजसम्म सिकेको कुराहरूलाई कसरी व्यावहारिक जीवनमा प्रयोग गर्ने, हाम्रो दिनचर्या कस्तो बनाउने, एउटा आध्यात्मिक व्यक्तिको दिनचर्या कस्तो हुन्छ हैन। अब यो धर्म रूपान्तरणको ज्ञान होइन, यो हाम्रो जीवनशैली रूपान्तरणको, मनको सोच्ने शैलीको रूपान्तरणको, परिवर्तनको लागि यो ज्ञान हो होइन। जीवन र जगतको विषयमा जानेर आफ्नो नियमित दिनचर्यालाई कसरी आध्यात्मिक बनाउने, कसरी पोजिटिभ सकारात्मक बनाउने भन्ने कला यो राजयोग ध्यानले, राजयोग मेडिटेसनले सिकाउँछ। त्यसको विषय व्यावहारिक कुरा आज हामी चर्चा गर्दैछौँ है। आजको मुख्य शीर्षक राजयोग र राजयोगी जीवनशैली कस्तो हुन्छ, दिनचर्या कस्तो हुन्छ, हामीले अब बिहानदेखि बेलुकासम्म कस्तो कस्तो चिन्तन गर्ने, कुन परिस्थितिमा के चिन्तन गर्ने होइन, कोसँग कस्तो खालको चिन्तन दृष्टिकोण राख्ने र आफ्नो दिनचर्यालाई कसरी आध्यात्मिक बनाउने भन्ने बारेमा छ। हामी के सोच्छौँ भने संसारमा भौतिकवादी पनि छन्, अनिश्वरवादी पनि छन् होइन, ईश्वर नमान्ने, ईश्वरलाई घृणा नै गर्ने पनि छन्, अनि त्यसपछि अलिअलि मान्ने छन्, अनि त्यसपछि धार्मिक प्रवृत्तिका छन्। जस्तै कस्तो अध्यात्म र धर्म फरक चिज हो। जस्तै धर्म भन्ने बित्तिकै संसारमा सयौँ किसिमका धर्म छन् होइन, हिन्दू मुस्लिम लगायतका साना साना धर्महरू एउटा एउटा सम्प्रदायमा विभाजन भएको छ। कोड अफ कन्डक्ट, एउटा एउटा नीति, संविधान, आचार संहिता अलग अलग थोरै बनाएर अनि आफ्नो आफ्नो समुदाय बनाइएको छ संसारभरि होइन। अध्यात्म भनेको सबै धर्महरूभन्दा माथि छ। अध्यात्मले एउटै ईश्वरको यो संसार हो, परिवार होइन, one God one world family, एक ईश्वर एक विश्व परिवार, र हामी सबै आत्माहरू भाइ भाइ हौँ। नत्र विश्वबन्धुत्वको भावना कसरी आयो होला त, ल भन्नुहोस् त। हामी सबै भाइ भाइ हौँ भन्ने कुरालाई विश्वबन्धुत्व भनिन्छ। अब स्त्री र पुरुष कसरी भाइ भाइ भयो होइन, वृद्ध र बच्चा कसरी भाइ भाइ भयो, अमेरिकाको र अफ्रिकाको कसरी भाइ भाइ भयो? शारीरिक हिसाबले होइन, हेर्नुहोस्, कुनै धार्मिक हिसाबले होइन, आध्यात्मिक हिसाबले आत्मा भाइ भाइ हो, एउटै परमात्माको सन्तान हो। भगवान्ले हेर्नुभयो भने अफ्रिकाको कालो वर्णको व्यक्ति छ हामीले हेर्दा, तर त्यो भित्र आत्मा नै देख्नुहुन्छ कि परमात्माले हामीलाई पनि आत्मा देख्नुहुन्छ। माथिबाट परमात्माले हेर्दा हामी सबैलाई एक ज्योति स्वरूप आत्माको रूपमा देख्नुहुन्छ। त्यसैले हामी भाइ भाइ हो। हेर्नुहोस्, हामीले आफ्नो घरमा पनि भले मेरो छोरा छ, छोरी छ, श्रीमान हुनुहुन्छ, श्रीमती हुनुहुन्छ होइन, अब सासू ससुरा हुनुहुन्छ, बुवा आमा हुनुहुन्छ, त्यो रोल अलग अलग रोल छ, भूमिका त छ अलग अलग, तर यथार्थमा आध्यात्मिक व्यक्तिले हेर्ने भनेको आत्मा रूपमा हेर्ने हो। उहाँ पनि आत्मा हो, शिव बाबाको बच्चा हो, ऊ पनि आत्मा हो, शिव बाबाको बच्चा हो। मेन रूपमा आत्मा रूपमै हेर्नुपर्छ, तब बल्ल मोह नष्ट हुँदै जान्छ, कर्तव्य निर्वहन पनि राम्रो हुँदै जान्छ, कर्तव्य होइन जिम्मेवारी वहन राम्रो हुँदै जान्छ र मोह चाहिँ नष्ट हुँदै जान्छ, सम्बन्धमा पवित्रता आउँदै जान्छ, शुद्धता आउँदै जान्छ होइन, इमान्दारिता आउँदै जान्छ, खुसी पनि हुँदै जान्छ। किनकि अधिकांश सम्बन्धमा टकराव हुन्छ, सम्बन्धमा एकदम बेमेल जो हुन्छ, त्यो धेरै कुरा अपेक्षाले, अपेक्षा मैले भनेअनुसार भइदिए हुन्थ्यो, यस्तो हुनुपर्ने, यस्तो नहुनुपर्ने, उसले लगाएको कुरामा, उसले खाएको कुरामा, उसले बोल्ने कुरामा, उसले गरेको दिनचर्यामा मलाई आपत्ति हुनु होइन, मैले मन नपराउनु, सम्बन्धमा सबैभन्दा बढी खटपट किटपिट यस्तो यो कुराले हुन्छ होइन। अनि यतिसम्म गहिरो एउटा अपेक्षा हुन्छ कि मानौँ मान्छेले त्यो भेद थाहा पाएकै हुँदैन। कोठामा दराज सार्न पर्ने थियो, अब श्रीमान अफिस जानुपर्ने ढिला भइसकेको छ, श्रीमती अलिअलि बिरामी हुनुहुन्छ। श्रीमानले के भन्नुभयो भने जाने बेलामा, अफिस जाने बेलामा, तिमीलाई सन्चो छैन, म आउँछु बेलुका, अनि मैले प्रबन्ध गर्छु, यो सार्ने सेटिङ गर्ने, म आएपछि गर्छु, तिमीले आराम गर्ने भनेर जानुहुन्छ श्रीमान अफिस होइन। अनि श्रीमान गइसकेपछि अनि फेरि बेलुका श्रीमान आउनुभयो, आउँदा त सबै सेटिङ चेन्ज भइसकेको। अब श्रीमानको पारो तात्यो, मैले कमसेकम माया गरेर बिरामी छौ भनेर यस्तो नगर भनेको, तिमीले मैले भनेको मान्नु होइन भनेर अब झगडा सुरु भयो। अब श्रीमतीले के गर्नुभयो त्यो श्रीमान गइसकेपछि भने बिचरा थाकेर आउनुहुन्छ होइन, थाकेर आउनुहुन्छ, मैले थोरै मेहनत गरेँ, कोही एकजनाको सहयोग लिएँ भने त होइन मैले यो सेटिङ गरिहाल्छु, उहाँलाई किन टेन्सन दिने भनेर एउटा शुभभावनै राखेर, श्रीमानले पनि शुभभावनै राख्नुभएको हो, श्रीमतीले पनि शुभभावनै राख्नुभएको हो। अनि त्यो भनेर उहाँले सेटिङ चेन्ज गर्नुभयो, आउँदा श्रीमानलाई हल्का हुन्छ भनेर। अब के हुन्छ, आफ्नो इगो हुन्छ कि भित्र अहङ्कार र त्यो अपेक्षा पूर्ण नहुँदा, मैले भने, मैले त म आशिष सार्छु भनेको नि त होइन, अब मैले भनेअनुसार त भएन, त्यो पूर्ण नहुँदा के भयो, झगडा सुरु भयो। खास त हेर्नु दुइटै राम्रो हो कि होइन, दुइटै राम्रो हो नि त। त्यही भएर परिवारमा प्लान्ड वेमा सुनियोजित, कसैले कसैलाई धोका दिने, भनेको नमान्ने अथवा नराम्रो गर्ने भन्ने हुन्छ होला त, कमसेकम परिवारमा हुन्छ होला त, हुँदै हुँदैन कि। फेरि पनि त्यही परिवारमा सबभन्दा बढी बेमेल किन हुन्छ त नि भन्दा भित्रको इगोलाई मार्न नसकेर, एकले अर्कोलाई स्वीकार गर्न नसकेर यस्तो भएको हेर्नुहोस्, स्वीकार गर्नै नसकेर यस्तो भएको। अनि यो बढ्दै बढ्दै जाँदा अझ ठुल्ठुला घटना हुने कारण चाहिँ त्यो हो। नत्र एउटा परिवारमा सहयोग, शुभभावना, सद्भावनाकै लागि सोचिएको हुन्छ, तर आफ्नो भित्रको कमजोरी पहिचान गर्न नसक्नको कारणले, कोही ब्याक हुन नसक्नको कारणले, यहाँ अर्काको दोष भन्दा पनि आफू होइन, आफ्नो परिवर्तन आफूले गर्न नसक्नको कारणले। ओम शान्ति हजुर। यसरी चाहिँ बेमेल भएको हुन्छ होइन। त्यही भएर अब राजयोगले आउनु हजुर, अगाडि पनि खाली छ क्या। त्यही भएर अब अलिकति जीवनशैलीलाई परिवर्तन गर्ने भनेर आजको लेसनमा हामी चर्चा गर्दैछौँ। करिब करिब सबै आउनु भएन। अब 2 मिनट हामी ध्यानको अभ्यास गरौँ, यो मनलाई सबै समेटौँ। अब हिजो कहाँ कहाँ गइयो, के के गरियो, को कोसँग बोलियो, यो कम्प्युटर हो कि हाम्रो दिमाग भनेको, यहाँ चाहिँ जम्मै फोल्डर जम्मा गरिएको छ यहाँ होइन। काम गरे, दिनभरि काम गरेपछि कम्प्युटरमा फोल्डरहरू बनाइएको हुन्छ होइन। वर्डको फोल्डर छुट्टै हुन्छ, म्युजिकको फोल्डर छुट्टै हुन्छ। अनि फेरि धेरै फोल्डरहरू भयो भने अनि कम्प्युटर ह्याङ हुन्छ। अब हामी पनि ह्याङ हुने कारण के त भन्दा धेरै कुरा सोचेर, धेरै कुरा धेरैजनासँग बोलेर, धेरै सम्बन्धहरू बनाएर होइन, नजाने कुराको नचाहिने कुराको धेरै खोज तलास गरेर, धेरै कुरा हेरेर, ओभर इन्फर्मेसन, जसरी धेरै खायो भने शरीरमा अस्वस्थता हुन्छ, पेटमा गडबडी सुरु हुन्छ धेरै खायो भने, र खाइराख्यो भने पनि, हो कि होइन भन्नुहोस् त। ओभर इटिङ जसरी स्वास्थ्यको लागि हानिकारक छ, ओभर इन्फर्मेसन पनि हाम्रो मन, बुद्धि, आत्मा, ब्रेनको लागि हानिकारक छ। ओभर इन्फर्मेसन, धेरै जान्न खोज्नु, धेरै कुराको इन्फर्मेसन लिनु होइन, त्यो मोबाइलमा धेरै स्क्रोलिङ गरिराख्नु। अब अहिले रिसर्च भएको छ, रिल, टिकटक रिलहरू 15 सेकेन्डको एराउन्ड हुन्छन् है। 15 सेकेन्डमा त्यो कन्टेन्टको क्वालिटी के अरे क्वान्टिटी के भन्छ त्यो विषयवस्तु फरक फरक हुन्छ। अहिले हेरेको 15 मिनटको गीत र अर्को 15 मिनटको गीत त फरक हुन्छ। 15 सेकेन्डमा अलग अलग प्रकृतिका चिजहरू हामीले हेरिराखेका हुन्छौँ। सबैभन्दा बढी घातक मनको लागि यो रिल हेर्नु हेर्नुहोस्। यसले के जन्माउँदो रहेछ भने अस्थिरता जन्माउँदो रहेछ। जस्तै बुझ्नुभयो नि कुरा होइन, जस्तै 15 सेकेन्डमा मैले कुनै, अब अहिले फुटबल गेम सिद्धियो, कुनै फुटबलको विषयमा 15 सेकेन्डको भिडियो रहेछ रिल, त्यो हेरेँ मैले। अब 15 सेकेन्ड भनेको त कति हो र, 1 2 3 4 गरेर 15 आइसक्यो होइन। अब स्क्रोल गर्दाखेरि अर्को 15 सेकेन्डमा अर्को कुनै घरको झगडाको आयो, फेरि 15 सेकेन्डमा हत्याको आयो, अर्को सेकेन्डमा सरकारको आयो, 15-15 सेकेन्डमा सिफ्ट भयो। अनि यो त हामीले त हेर्नुहोस् एकछिन मात्रै हेर्दैनौँ, एक घन्टौँसम्म हेर्छौँ, हरेक दिन हेर्छौँ, कति हेर्छौँ। यसले मस्तिष्कमा कस्तो खालको इम्प्रेसन बनाएको रहेछ, अब यस्तो कस्तो संस्कार बनाउँछ भने अब त्यो त मोबाइलमा भयो हेर्नुहोस्, अब रियालिटीमा नै आउनुपर्छ हामी। घरमा श्रीमानको कुरा एउटा कुरा सुन्यो, त्यो सुन्न मन लाग्दैन, सिफ्ट गर्न मन लाग्छ, त्यो राम्रो लाग्दैन, बच्चाको कुरा राम्रो लाग्दैन, अर्को सिफ्ट गर्न खोज्छ यसले। त्यस्तै गरी घरमा झगडा हुने, घरमा माहौल बिग्रिने, मन अस्थिर हुने, किनकि 15 सेकेन्डमा चेन्ज गर्नु पऱ्यो कि अब माइन्ड। त्यो हेरेर हामी खुसी भइरहेछौँ नि, यहाँ डोपामिन भन्ने केमिकल हार्मोन क्रिएट हुन्छ, त्यो चिजहरू हेर्दा, नयाँ कुराहरू सुन्दा खुसी भएको हुन्छ त्यति बेला। अब त्यही खुसी रियलमा पनि खोजेको हुन्छ। अब भिडियोमा हेरेर भएको खुसी अब श्रीमानले बोलेकोमा हुन्छ त, पाइन्छ त? पाइँदै पाइँदैन। त्यो बच्चा 10 वर्षदेखिकै त्यही कराइरहेको, त्यही लेनदेन गरिराखेको, त्यही घरको सदस्यसँग त्यो खुसी, त्यो मोबाइल हेर्दाको त्यो आनन्दभित्र खुसी मुस्कान आउँछ? आउँदै आउँदैन। त्यस्तो खुसी खोजेको हुन्छ, नपाउँदा के हुन्छ? अब झगडा सुरु हुन्छ, त्यहाँबाट असन्तुष्टि सुरु हुन्छ, होइन? त्यही चिज खोजिएको हुन्छ। त्यही भएर अध्यात्मले के गर्छ, हर दिन नयाँ दिन बनाइदिन्छ कि हामीलाई। बिहान उठ्ने बित्तिकै त्यही घर पनि नयाँ लाग्छ, त्यही परिवार नयाँ लाग्छ। नयाँमा के हुन्छ? खुसी हुन्छ। नयाँ ठाउँमा जाँदा खुसी हुन्छ कि हुन्न? नयाँ ठाउँमा जाँदा खुसी हुन्छ नि त, नयाँ चिज हेर्दा खुसी हुन्छ, नयाँ मान्छेसँग बोल्दा खुसी हुन्छ। अध्यात्मले त्यस्तो खालको दृष्टिकोण, यो ज्ञानले ध्यानले त्यस्तो खालको दृष्टिकोण हामीलाई बनाइदिन्छ। त्यही भएर पनि ज्ञान ध्यान चाहिन्छ। हेर्नुहोस्, बिना ज्ञान ध्यानको हाम्रो मानव जीवन उन्नतिमा जाँदै जाँदैन, खुसी हुँदै हुँदैन, आन्तरिक शान्ति हामीले पाउनै सक्दैनौँ। ज्ञान र ध्यानको निरन्तर अभ्यास, दैनिक अभ्यास एकदमै जरुरी छ। अब कुन तरिकाले हुनसक्छ? अब नजिक सत्सङ्ग नजिकै छ, आउन रेगुलर मिल्छ भने दिनको 1 घन्टा, अब भगवान्ले पनि 1 घन्टा माग्नु भएको छ हामीसँग। शिव बाबाले अब हजुरहरूले मुरली ज्ञान अब श्रवण गरिसकेपछि थाहा पाउनुहुन्छ, केवल 1 घन्टा मलाई देऊ भन्नुभएको छ। अब कलियुगको चतुर मान्छेले, एउटा व्यापारीले यस्तो मन्दिरमा गएर एउटा चढाइसकेपछि ल बच्चे 1 घन्टा मलाई देऊ भनेर आवाज सुनेछ। एउटा कहानी भन्न लागेको है हजुरहरूलाई। अनि अब एकदम त्यो व्यापारी त छट्टु चतुर थियो हेर्नुहोस्, अब उसलाई त 1 सेकेन्ड फुर्सद नै, ओहो भन्न त भनिहाल्नु, आइहालेँ यहाँ मन्दिरमा, कसरी पुरा गर्ने हो भनेर घर घर एकदम चिन्तन गरेछन्। अब एकदम चतुर माइन्डको होइन थिए। अनि के गर्ने के गर्ने के गर्ने भनेपछि एउटा आइडिया आएछ। भोलिपल्ट अब मन्दिर गएछ, एउटा ठुलो घन्टा लिएर हेर्नुहोस् होइन। अनि के भनेछन् भने, भगवान् माफ गर्नुहोला, अब बिहानदेखि पसल खोल्नुपर्छ, व्यापार कारोबार हुन्छ, पैसा दिनेहरू आउँछन्, मैले 1 घन्टा हजुरलाई दिएँ भने मेरो त्यो 1 घन्टामा धेरै ठुलो व्यापार हुन्छ, मेरो व्यापार चौपट हुन्छ होइन, माइन्ड नगर्नुहोला। अनि 1 घन्टा त मैले दिन सकिनँ, तर एउटा ठुलो घन्टा ल्याइदिएको छु, मैले यहाँ राखिदिन्छु। अब मान्छे हेर्नुहोस् अहिले कलियुगमा यति चतुर भएको छ, भगवान्को कुरालाई पनि मजाक बनाएर उ गर्छन् है, हाम्रो उन्नतिको लागि भगवान्ले भन्नुभएको होइन। त्यो भएको हुनाले 1 घन्टामा के हुन्छ त भन्दा बाँकी 23 घन्टालाई परिवर्तन गर्न सक्ने क्षमता 1 घन्टाको आध्यात्मिक साधनामा हुन्छ कि है। 1 घन्टाको साधनामा त्यति पावर हुन्छ। त्यो पनि बिहान बिहानको समयलाई सही सदुपयोग गर्न जरुरी छ। बिहानको सेवा, बिहानको समयलाई त्यो घर परिवारका हिजो अस्तिका दिनचर्याका ती कुराहरू ल्याउने, फेरि त्यही कुरा बोल्ने, त्यही झगडाका कुराहरू निकाल्ने, दिनचर्याका त्यही खाने पकाउने अनि त्यही दैनिक दिनचर्यालाई फेरि त्यहीँ ल्याउने गर्न हुँदैन। बिहानको समय अब हामी त्यही चर्चा गर्दैछौँ। 2 मिनट पहिला सिधा बसौँ त, सबै एकदम सिधा, हल्का शरीर यति हल्का छोडिदिनुहोस्, मानव केही छैन, म एकदम ज्योति, एकदम लाइटको शरीर, फरिस्ता होइन, हल्का, जहाँ पनि जान सक्छु, उड्न सक्छु, त्यस्तो खालको हल्का भएको महसुस गर्नुहोस्। निधारको बिचमा ध्यानलाई केन्द्रित गर्नुहोस्। मेरो सम्पूर्ण अङ्ग अङ्ग शान्त छ, शीतल छ, कुनै चञ्चलता छैन। म स्थिर छु, म शान्त छु। मेरो वरिपरिको वायुमण्डल पनि शान्त छ, कुनै आवाज छैन, कुनै हलचल छैन, कुनै समस्या छैन।
मेरो कसैसँग अपेक्षा छैन, सबैलाई म आजबाट स्वीकार गर्दछु। जो जहाँ छ, जस्तो छ, जे छ, जस्तो गर्छ, म कुनै हस्तक्षेप गर्दिनँ, किनकि मलाई मेरो शान्ति प्यारो छ। म अब शान्त हुनु छ, शान्तिको अनुभूति गर्नु छ मलाई। आफ्नो आफ्नो जीवन यस सृष्टि रङ्गमञ्चमा सबैको आफ्नो आफ्नो जीवन छ, सबैले आफ्नो आफ्नो भाग्य लिएर आएको छ। कर्म गर्ने शैली, सुख दुःख सबैको आफ्नो आफ्नै छ। मैले कसैलाई हेर्नु छैन, केवल स्वयंलाई हेर्नु छ। म आज कति सुखी छु त नि, कति खुसी छु त नि, म आज कति सन्तुष्ट छु, यसको लेखाजोखा गर्नु छ। अनावश्यक समाचार प्रश्नहरूतिर म जाँदिनँ। मेरो लागि के आवश्यक छ म त्यसमा मात्रै फोकस गर्दछु, किनकि मलाई खुसी चाहिएको छ। म खुसी हुनु छ, म शान्त हुनु छ। निधारको बीच भागमा एक दिव्य ज्योति, शान्त स्वरूप ज्योति, म आत्मा, पवित्र आत्मा, शान्त स्वरूप आत्मा। ओम शान्ति। अब आजको विशेष लेसनतर्फ उन्मुख हौँ। म एउटा सानो सन्दर्भबाट आजको क्लासलाई अगाडि बढाउँछु। श्रीमद् भगवद् गीतामा राजयोगको विषयमा अध्याय 9 को 2 श्लोकमा भनिएको छ, राजविद्या राजगुह्यम पवित्रमिदमुत्तमम्, यस्तो खालको श्लोक छ हैन। यो राजयोग भनेको राजविद्या हो, राजै राजले भरिएको रहस्यमय छ अनि यो पवित्र विधि हो, शान्ति र तत्काल फल दिने हैन, शान्तिको अनुभूति गराउने, तत्काल फल दिने, आज अभ्यास गरे अहिले नै यसको अनुभूति गराउने हैन। यो कुनै भौतिक चिज प्राप्त गराउने विधि त होइन, यो त आन्तरिक शान्ति प्राप्त गर्ने विधि हो हैन। तत्काल फल दिने, प्रत्यक्ष अहिले गर्ने बित्तिकै गर्दाकै समयमा अनुभूति हुने त्यस्तो खालको अति गुह्यतम र आत्मालाई एकदम राजा बनाउने, आत्मालाई मालिक बनाउने, आत्माको अन्डरमा सबै मन र कर्मेन्द्रियहरूलाई राख्ने, मन नियन्त्रण, आत्मसंयम, आत्म अनुशासनको यो विद्या हो। स्वयंलाई सुसंस्कृत गर्ने, यो मनलाई सुसंस्कृत गर्ने, दैवी गुणले युक्त बनाउने विद्या हो राजयोग भनेको। राजयोगको विधिले हैन आत्मसंयम, सबैभन्दा अहिलेको समस्या भनेको गीतामा अर्जुनले सबैभन्दा ठुलो समस्या जनाएका थिए। अहिलेको संसारमा हामी सबैको समस्या भनेको मन चञ्चल छ, अस्थिर छ, भागेको भागै गर्छ, एक ठाउँमा स्थिर हुँदैन, घरि चिन्ता गर्छ। रावणको 10वटा टाउका देखाइएको छ कि त्यो हाम्रो 10वटा मुड, एकै दिनमा 10 प्रकारका मुडहरू लिएर हिँडेछौँ। कहिले मुड अफ भएको छ, कहिले चिन्ताको मुड, कहिले खुसीको पनि मुड हुने घरिघरि होइन। अनि अहिले रिसर्चबाट के आएको छ, टिकटक बनाउनेहरूको अधिकांशको त्यो त भिडियोमा मात्रै रहेछ मुस्कुराएको, श्रीमान श्रीमती मिलेको भिडियो खिचेको, घर त झगडै रहेछ अझै, किनकि त्यसले पनि समाधान त दिँदैन हैन। अनि त्यसपछि मुड फरक फरक, श्रीमानसँग अलग मुड, अनि उता बच्चाहरूसँग अलग मुड, छिमेकीसँग अलग मुड हैन, पाहुना आउँदा छुट्टै मुड, अनेक मुडहरू लिएर हिँडेछौँ हामीले मनको। अनि यसले के हुन्छ, सुख हुन दिँदैन, खुसी हुन दिँदैन। तर जिन्दगीमा सबैभन्दा ठुलो चिज भनेको मनको खुसी र मनको सन्तुष्टता हो। एकजना कविले एउटा कविता लेख्नुभयो, दुईजना साथी रहेछन् हैन। अहिले एउटा नयाँ साथी बनाएको साथीलाई लिएर आफ्नो पुरानो साथीको चिहान घाटमा, क्रिस्चियनहरूले त्यो एउटा चिहान घाट बनाएको हुन्छ, त्यहाँ एउटा मोनुमेन्ट बनाएको हुन्छ, त्यहाँ हरेक सन्दर्भमा त्यहाँ गएर फुल चढाउने, प्रार्थना गर्ने हुन्छ। आफ्नो पुरानो साथीको त्यो चिहान घाटमा उसलाई प्रे गर्नको लागि, प्रार्थना गर्नको लागि एउटा नयाँ साथीलाई उसले लिएर गएको हुन्छ। लिएर जाँदै गर्दा उसले त्यो शरीर छोडिसकेको जसको लागि प्रार्थना गर्न जाँदैछ त्यो साथीको विषयमा बताउँदै हुन्छ नयाँ साथीलाई। बताइराखेको हुन्छ, मेरो साथी ब्याङ्कको म्यानेजर हुनुहुन्थ्यो, हैन, एकदम सक्रिय हुनुहुन्थ्यो, उहाँको प्रमोसन हुनेवाला पनि थियो, ब्याङ्क ब्यालेन्स थियो, सुन्दर श्रीमती हुनुहुन्थ्यो, बच्चाहरू पनि दुईटा एकदम राम्रो इङ्ग्लिस स्कुलमा पढ्ने, राम्रो राम्रो अङ्क ल्याएर पास हुँदै गइरहेका थिए, हैन, सबैसँग राम्रो बोल्नुहुन्थ्यो अनि विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्थ्यो, राष्ट्रिय पत्रिकाको ग्राहक पनि हुनुहुन्थ्यो, अर्थात् संसारको हालखबर पनि जानकार हुनुहुन्थ्यो। लगायत यसरी भन्दै भन्दै साथीको विषयमा राम्रा राम्रा कुराहरू भन्दै भन्दै जानुभयो। मैले अलिक छोटाएँ, धेरै कुरा छ है। अनि ब्याङ्क ब्यालेन्स सबै राम्रो भएको बताउनु भयो। अनि टक्क अडिएर नयाँ साथीले 2 सेकेन्ड अडिनु भयो। अडिएर जसले बताइराख्नु भएको थियो उहाँतिर हेरेर दुईटा प्रश्न गर्नुभयो कि जो नयाँ साथी हुनुहुन्थ्यो होइन, उहाँले दुईटा प्रश्न गर्नुभयो है। यो अङ्ग्रेजी कविता थियो, वाज he happy, के उहाँ सन्तोष सरी खुसी हुनुहुन्थ्यो? पहिलो प्रश्न सम्झिनुहोस् है सबैले। पहिलो प्रश्न, के उहाँ खुसी हुनुहुन्थ्यो? अनि फेरि 1 सेकेन्ड रोकिएर दोस्रो प्रश्न गर्नुभयो, के उहाँ सन्तुष्ट हुनुहुन्थ्यो? अनि कविता सिद्धियो। अब हामी पाठकहरूले त्यसको व्याख्या गर्नुपर्ने होइन, के अर्थ होला यसको? अब के व्याख्या गर्ने? अब त कविता त व्याख्या गर्नु पर्यो।
सबै कुरो भइकन पनि उहाँ चाहिँ खुसी हुनुहुन्थ्यो, होइन, सन्तुष्ट हुनुहुन्थ्यो। सबै कुरा त रहेछ उहाँको, तर चाहिँ अब उहाँ सन्तुष्ट र खुसी हुनुहुन्न रहेछ भन्ने कुरो।
खुसी र सन्तुष्टि रहेछ।
खुसी र सन्तुष्टता थिए कि थिएन भनेर सोधेको कुरा भएन। अरू?
हजुर।
सिक्ने मोड कस्तो थियो,
हजुर
मोड कस्तोमा हुनुहुन्थ्यो मुख्य पढ्न।
हजुर, अरू हजुरहरूलाई?
सन्तोषी हुनु, खुसी हुनु नै हाम्रो जीवनको लक्ष्य हो।
हजुर,
त्यही भएर सम्पत्ति भए पनि नभए पनि खुसी हुनुपर्छ, सुखी हुनु, सन्तोषी हुनुपर्छ भन्ने।
हो, अरू पछाडिबाट? हस्, कुरा यही नै हो। अब आध्यात्मिक दृष्टिकोणबाट हेर्दा जीवनमा बरु अरू चिजहरू सामान्य होस्, तर जीवनमा खुसी हुनुपर्छ। किन भन्दा धनीहरूको जीवनमा, सम्पन्नशाली व्यक्तिहरूको जसको पद पोजिसन छ, उहाँहरूको जीवनमा पनि झाँकेर हेर्दाखेरि, रिसर्च गरेर हेर्दाखेरि के देखियो भने सबै कुरा छ, तर ती खुसी र सन्तुष्टताको अभावमा होइन जीवन एकदम निरस, एक्लो, होइन उदासीन अनि नरमाइलो जीवन व्यतीत गरेर गएको देखिएको हुनाले यो अध्यात्मको यो विश्लेषण हो। जीवनमा सबै कुरा भए तापनि खुसी र सन्तुष्टता हुन जरुरी छ। अरू बरु नहोस् तर खुसी र सन्तुष्टता होस्। जीवन जिउने आधार भनौँ, जीवनशैली खुसीको र सन्तुष्टताको हुनुपर्छ भन्ने नै हो, होइन। त्यही भएर आजबाट पनि हामीले एउटा अभ्यास, यी दुईटा क्वेसन आफ्नो लागि पनि अब सोध्ने अभ्यास गर्न जरुरी छ। अब आफैलाई सोद्धा के भयो त यी दुईटा क्वेसनहरू? एम I happy, के म खुसी छु, अर्को के म सन्तुष्ट छु भनेर यसरी आफ्नो लागि कुनै पनि बेलामा, बेलुका बेलुका बिहान दिउँसोमा एकचोटि यसो एकान्तमा बसेर आफैले आफैलाई प्रश्न गर्न जरुरी छ।
सन्तोष।
गर्नुहोला है, के म खुसी छु, के म सन्तुष्ट छु। सकेसम्म बेलुकामा गर्दाखेरि दिनभरिको कर्महरू पनि हाम्रो अगाडि प्रत्यक्ष हुन्छन् अनि भोलिपल्टलाई त्यो कर्म चेन्ज गर्नको लागि, त्यो संस्कार चेन्ज गर्नको लागि हामीलाई मद्दत पुर्याउँछ है। त्यो भएको हुनाले अब एउटा यसैलाई, किनकि जीवनमा खुसी चाहियो, सन्तुष्टता चाहियो, त्यसको लागि अध्यात्म र ज्ञान एकदम जरुरी छ है। राजयोगको चर्चा गर्दैछौँ। राजयोग दुईटा शब्दले बनेको छ, राज प्लस योग। अब यो योग हो, यो कस्तो योग? योगलाई जोड भनिन्छ, एडिसन। जोड हुनको लागि दुईटा चिज चाहियो। हेर्नुहोस्, जोड भन्ने शब्दले दुईटा चिजलाई माग्छ, दुईटा चिजको, दुईटा व्यक्तिको, दुईटा कुराहरूको जोड भन्ने बुझिन्छ। अब यो राजयोग कस्तो जोड हो त, कस्तो योग हो त भन्दा आत्मा र परमात्माको मिलनको जोड हो। यो आत्मा र परमात्माको मिलन नै राजयोग हो। अनि यसमा राज जोडिएछ। राजको दुईटा अर्थ हुन्छ, राज अर्थात् रहस्य। यो ज्ञान बाहिर एक्टिभिटीसँग, श्वास प्रश्वाससँग त्यति रिलेटेड छैन। यो चाहिँ अति सूक्ष्म आत्मा, मन र बुद्धिको संस्कारको यो क्रियाकलापसँग सम्बन्धित छ, अति रहस्यमय छ, सूक्ष्म छ, होइन। अब हजुरको मनमा के चलिरहेको छ त्यो हजुरलाई थाहा हुन्छ।
हजुरले आफूलाई परिवर्तन गर्ने तरिका आफैले बनाउनु पर्ने हुन्छ। विधि सिकिसकेपछि तरिका, कति समय बस्ने, कस्तो खालको चिन्तन गर्ने भन्ने कुरा हैन, फरक फरक हुन्छ, अति रहस्यमय गुह्य छ। अर्को राजको अर्थ राजा भन्ने हुन्छ, राज्य गर्ने भन्ने हुन्छ। हिन्दू धर्ममा एउटा धार्मिक एउटा थिम करिब करिब सबै धर्मले, के अरे सबै धर्मग्रन्थहरूले देखाएको एउटा सन्देश के छ भने मानिसको दुःखको कारण, मनुष्यको सर्वदुःखको, अझ दुःख एउटा मात्रै दुःख होइन, सर्वदुःखको कारण इन्द्रियहरूको आकर्षण हो भनिएको छ। बुझ्नुभयो? इन्द्रियहरूको आकर्षण, जुन चिज देख्न हुँदैन यो आँखालाई त्यही चिज देख्न के लाग्ने? मन लाग्ने। खान नहुने कुरा छ, खान मन लाग्ने। सुन्न हुन्थेन तर सुन्न मन लाग्यो। यी सबै क्रियाकलाप गर्न, जे जे गर्न हुँदैन त्यहाँ त्यहाँ गर्न लिएर जाने के रहेछ? मन। सबै कर्मेन्द्रियहरूलाई बोकेर हिँड्ने कुन रहेछ? मन। डाक्टरले कमसेकम यो एन्टिबायोटिक खाने बेलासम्म यो नखानु भनेर भनेको थियो, तर मलाई के लाग्यो? खान मन लाग्यो। मनले होइन त, पढ्नमा स्टुडेन्टलाई अब पढ्न पर्ने इक्जाम आउँदैछ तर मोबाइल हेर्न मन लाग्यो। मनले कर्मेन्द्रियहरूलाई आउट अफ ट्र्याकमा लिएर जाने रहेछ। हेर्नुहोस्, भगवान्ले अध्यात्ममा भगवान्ले एउटा सीमा चाहिँ कोरिदिनु भएको हुन्छ। जसरी रामायणमा लक्ष्मणले एउटा रेखा कोरिदिनु भएको थियो श्री सीतालाई, होइन, कि हामी नआउन्जेलसम्म कुनै पनि हालतमा जस्तै परिस्थितिमा पनि यो रेखालाई क्रस नगर्नु भनेर। किन सम्भावित खतराको विषयमा उहाँलाई थाहा थियो, थाहा भएको हुनाले उहाँले एउटा रेखा कोरिदिनु भएको थियो जसलाई लक्ष्मण रेखा भनिन्छ। त्यो चाहिँ हामीहरूको कहानी हो। हेर्नुहोस्, अहिले हामीहरू जीवनमा पनि भगवान्ले के गर्ने के नगर्ने, के खाने के नखाने, कति बजे उठ्ने, के सोच्ने, सबै कुराको एउटा संविधान, सबै कुराको एउटा लिमिटेसन, सीमा बनाइदिनु भएको छ। तर हामी के गर्छौँ, त्यो सीमालाई उल्लङ्घन गरेर क्रियाकलापहरू गर्छौँ। हाम्रा कर्मेन्द्रियहरू चञ्चल छन्। हेर्नुहोस्, खाउँ खाउँ लाग्ने, जाउँ जाउँ लाग्ने, सुनौ सुनौ लाग्ने, अझै एकछिन बसौँ लाग्ने, होइन। अहिले संसारमा यति धेरै हिजो हामीले चर्चा गरेको थियौँ नि त, यो काम, क्रोध, लोभ, मोह, अहङ्कारको कारणले होइन हर घरमा एक्स्ट्रा मेरिटल एफेयरहरू राख्ने, एउटा सम्बन्धबाट सन्तुष्ट नहुने, होइन, अर्काको देख्ने, आफ्नो सन्तानभन्दा अर्काको सन्तानले पढेको खाएको लाएको राम्रो देख्ने, यो आफ्नो घरभन्दा अर्काको घर ठुलो देख्ने, यसले गर्दा दुःख भएको। यी आउट अफ ट्र्याकमा गए यिनीहरू। यसलाई विशेष यी सबै कर्मेन्द्रियहरूलाई लिएर जाने मन, सूक्ष्म मन, मन त एकदम चञ्चल घोडा जस्तै, बेलगाम घोडा जस्तै, चञ्चल बच्चा जस्तै छ। हेर्नुहोस्, यसलाई कन्ट्रोल गर्ने कसले? मनलाई कन्ट्रोल गर्ने कसले? कुन सत्ता छ हामीसँग जसले यो मनलाई कन्ट्रोल गरोस्? मनलाई कन्ट्रोल गर्ने बित्तिकै यी इन्द्रियहरू पनि के हुन्छन्? शीतल भइहाल्छन्। हेर्नुहोस्, इन्द्रियहरू शीतल हुन्छन्। त्यही भएर देवी देवताको गायन गर्दा होइन, त्यो अङ्गहरूलाई गायन गर्दा पनि नयन कमल, कमलसँग जोडिएको छ, हस्त कमल, पाउ कमल, के के छ होइन है। अनि किन कमल भनेको पवित्र, शान्त, स्थिर रहन्छ हिलोमा, तर स्थिर चित्त हुन्छ। त्यो भएको हुनाले होइन, अब हामीलाई पनि त्यस्तो एउटा विधि चाहियो जसले गर्दा मन के होस्, कन्ट्रोल होस्, मनमाथि के गर्न सकियोस्, राज्य गर्न सकियोस्। त्यही भएर यसलाई राजयोग भनिएको। जब मनलाई नियन्त्रण गर्ने विधि हामीले सिक्छौँ, कला सिक्छौँ, जीवनमा यी कर्मेन्द्रियहरूबाट हुने जो दुर्घटना छ, गलत क्रियाकलापहरू छ, त्यो गलत आउट अफ ट्र्याक जाने भनेकै पाप गर्नु हो नि त। त्यो पाप भनेकै के त भन्दा त्यो लिमिटेसनलाई क्रस गर्नु पाप हो। त्यो रामायणमा पनि के भयो त भन्दा केही समय त कन्ट्रोल गर्नुभएको थियो, एउटा भिक्षा माग्न आयो जोगी होइन, अनि उसले एउटा प्रस्ताव राख्यो कि बाहिर आएर दिने भए लिन्छु, नत्र श्राप दिन्छु। अनि एकछिन त होइन म भित्रबाटै दिन्छु भन्नुभयो, तर लक्ष्मणले दिएको निर्देशन अथवा लक्ष्मणले भनेको कुरालाई उहाँले बिर्सिनु भयो, लापरवाही गर्नुभयो। बिर्सिनुभन्दा पनि हेर्नुहोस्, लापरवाहीको पनि माफी हुँदैन कि, त्यही भएर या भइहाल्छ नि, एकचोटि गरेर के हुन्छ र, अनि भोलिदेखि गरौँला नि त, कहाँ साध्य हुन्छ र भनेर होइन, यो आध्यात्मिक नीति नियममा पनि लापरवाही गरियो भने त्यसबाट पनि विकर्म हुने रहेछ, अनि त्यसको पनि जम्मा हुने रहेछ, त्यसको नि खाता हिसाब किताब बन्छ, चुक्ता गर्नै पर्छ। हेर्नुहोस्, लापरवाहीलाई पनि छुट छैन कि। अनि उहाँले जसै खुट्टा राख्नुभएको थियो त्यो लाइनभन्दा एक सेकेन्डको कुरा हो कि, किन भन्दा त्यहाँ हेर्नु यस्तो राम्रो उदाहरण, जसै खुट्टा उहाँले त्यहाँ राख्नुभयो, राख्ने बित्तिकै नियम उल्लङ्घन भयो। नियम उल्लङ्घन भएपछि त्यो एन्टिपार्टी सशक्त भयो, उसको भयो, उसले चाहिँ हरण गरेर लग्यो। रावण थियो होइन, जबसम्म रेखाभित्र थिए सुरक्षित थिए। हेर्नुहोस्, रावणले कुनै पनि हालतमा जसै रेखाभित्र सीता हुनुहुन्थ्यो, कुनै कति समय लागेको थियो कि हजुरहरूले भिडियोहरू देख्नुभयो होला, त्यसको कहानीहरू सुन्नुभयो होला। कैयौँ समय उसले कति कुरा भन्यो, वरिपरि घुम्यो, कुर्यो, तर त्यति गराएरै छोड्यो कि रावणले होइन। अनि त्यो लास्ट मोमेन्ट भनेको एक सेकेन्डको मात्रै थियो, किनकि उसले कुन मोमेन्टको प्रतीक्षा गरेको थियो, त्यो एक सेकेन्ड जसै त्यो लाइन क्रस गरेर छुने कुरा के अरे मोमेन्टको मात्रै प्रतीक्षा गरेको थियो। जसै त्यो क्रस गरेर छुनुभयो त्यो जमिन लग्यो हरण गरेर होइन। अनि सारा रामायणको दुःख, दर्द, त्यो पीडा, समस्या त्यहीँबाट जन्मेछ नि त। त्यो भएको हुनाले हामीले पनि यो मनलाई पनि राज्य गर्ने, मनलाई कन्ट्रोल गर्ने, मनलाई नियन्त्रण गर्ने, यसलाई आत्मसंयम, आत्म अनुशासन भनिएको छ सभ्य भाषामा होइन। यो कसरी गर्न सकिन्छ त भन्दा एउटै मात्रै सत्ता छ मनलाई नियन्त्रण गर्ने, त्यो हो आत्मा। आत्माले मात्रै मनलाई कन्ट्रोल गर्न सक्छ, नियन्त्रणमा राख्न सक्छ। त्यही भएर हामीले फर्स्ट लेसनदेखि के अभ्यास गरिरहेको छौँ, म आत्मा हुँ है। अब आत्माले मनलाई नियन्त्रण गर्नको लागि म आत्मा हुँ, म आत्मा हुँ, म पवित्र आत्मा हुँ, शान्त स्वरूप आत्मा, म मनको मालिक हुँ, मन बुद्धि र यी कर्मेन्द्रियलाई चलाउने म आत्मा हुँ भनेर यसरी अभ्यास गरेको गरे गरेको गरे गरेको गरे गर्नुपर्छ। जबसम्म आत्मा निश्चय भएर आत्माको ज्ञान गुण शक्तिहरू जो आत्माभित्र छ त्यो प्रवाहित हुँदैन, आत्माको साक्षात्कार हुँदैन, आत्माको होइन रियलाइजेसन अनुभूति हुँदैन, तबसम्म मन नियन्त्रित हुँदैन। जबसम्म मनलाई नियन्त्रण गरिँदैन, यिनले कर्मेन्द्रियलाई बोकेर फेरि हिँडेको हिँडे, के लगाउने, नयाँ आछ अरे बजारमा कपडा होइन, घरभरि दराजमा खाली ठाउँ छैन, फेरि पनि त्यो नयाँ चिज लाउनै मन लागेको छ। कर्मको हिसाब किताबले त के भन्छ भने अहिले त हजुरहरूको यस्तो राम्रो जीवन छ, मेहनत गरेर कमाउनु भयो होला, कतिले पुर्खाको पनि उपभोग गर्ने अवसर मिल्यो होला, कतिलाई पुर्खौली सम्पत्ति पनि, तर अहिले पनि त्यो खर्च पर्चमा पनि संयमित भइएन भने, त्यसलाई खानपान र लगाउने कुरामा अलि फजुल खर्च गरियो भने जो एक्स्ट्रा फजुल खर्च गरेको त्यो पनि धनको हिसाब किताबमा आउँछ। हेर्नुहोस्, त्यति अहिले जो फजुल खर्च गरिएको छ, एक्स्ट्रा खर्च गरिएको छ, आगामी जीवनमा त्यति नै र त्यसको कैयौँ गुणा अभाव हुने गरी जीवनयापन, त्यस्तो खालको जीवन हामीलाई प्राप्त हुन्छ। हेर्नुहोस्, एकदम संवेदनशील चिज छ। अहिले पैसा छ, सम्पत्ति छ भनेर कतिहरूको देखिन्छ कि जसले आफैले कमाएकोहरूको त अलि संयमित भएकै देखिन्छ होइन, कन्ट्रोलमा खर्च गरेको देखिन्छ, आफैले कमाएको त्यो महत्त्व छ होला। अलिकति पैतृक सम्पत्ति भएकोहरूले एकदमै अनावश्यक खर्च गरेको देखिन्छ होइन। अनि कतिजनाको आफूले हामीले एक्स्ट्रा खर्च गर्ने त्यो पैसाले कतिजनाको जीवनयापन चल्छ होला, त्यो हेर्न जरुरी छ। त्यही भएर साना साना कुरा वेस्टेज, त्यही भएर खानेकुरामा खाँदै गर्दा पनि त्यो एक सिता फाल्नु भनेको पनि त्यसको नि हिसाब किताब हुन्छ। हेर्नुहोस्, आज मैले एक सिता फाल्दा कैयौँले फालेको त्यो एक सिताले कति लाखौँ मान्छेलाई खान पुग्छ संसारभरिमा। अरूको हिसाब छोडिदिउँ, हामीले अहिले कस्तो खालको जीवनशैली, अहिले के के कुरा यो प्रकृतिका चिजहरू पनि वेस्ट गरेका छौँ कि यसलाई होइन, किनकि यही पञ्चप्रकृतिले हाम्रो यो शरीर बनाएको छ भने पञ्चप्रकृतिलाई पनि सम्मान गर्नुपर्ने, पानीको बचत गर्नुपर्ने। यो लाइट यहाँ छ नि, यो लाइट त छ, अब हजुरहरू यहाँबाट निस्किनु भयो घरमा, निस्केर हिँड्दै गर्दा घर कोठाको लाइट बन्द गरियो कि गरिएन, पानी चुइने गरी छोडियो कि छोडिएन, कुनै पनि चिजको यदि दुरुपयोग गरिएको छ भने त्यति नै चिज, त्यही चिज त्यति नै चिजको अभाव हुने गरी हामीले कुनै न कुनै यही जीवनमा पनि भोग्नुपर्ने अवस्था आउन सक्छ। तपाईँ आइसियुमा बस्दा, भेन्टिलेटरमा बस्दा कृत्रिम अक्सिजन लगाएर बस्नुपर्ने बाध्यता किन आयो त भन्दा यो प्रकृतिसँग हाम्रो पनि सम्बन्ध छ कि हिजो त मान्छेसँग सम्बन्ध चर्चा गरियो, प्रकृतिसँग पनि हाम्रो सम्बन्ध हुन्छ। प्रकृतिलाई यदि सदुपयोग गरिएको छैन, दुरुपयोग गरिएको छ, शोषण गरिएको छ, फोहोर गरिएको छ भने प्रकृतिकै पनि अभाव हुने गरी हामीले भोग्न पर्ने हुन्छ। आज यो प्रकृति, यो अक्सिजन, यो प्रकृति, यो पञ्चतत्त्वलाई होइन शोषण गरेको हुनाले अथवा केही न केही यससँग नेगेटिभ क्रियाकलापमा सम्बन्ध भएको हुनाले त्यो हामीलाई कृत्रिम अक्सिजन लिन पर्यो। हेर्नुहोस् न, सिलिन्डरका सिलिन्डर लिन पर्यो मान्छेलाई।
त्यही भएर तुलसी रोप्नु भनेको थिएँ नि हिजो, होइन? तुलसीले 13 जनालाई अक्सिजन पुग्ने एउटा तुलसीको बोटले। त्यही भएर तुलसीको बोट हरेक घरमा हुनुपर्ने भन्ने नियम बनाएको रहेछ नि त हाम्रो पुर्खाहरूले, होइन त? अनि त्यो तुलसी, अनि हाम्रो आमा भाउजूहरू चाहिँ राति राति त्यो जङ्गल हुँदै त्यो डर लाग्ने ठाउँमा पिपलको रुख थियो ठुलो, त्यहाँ पूजा गर्न जानुहुन्थ्यो पिपलको। यसको वैज्ञानिक रहस्य त त्यो पिपल त्यति गुणकारी रहेछ र त्यहाँ पिपललाई सम्मान गर्ने, पिपलको रुख जलाउनु हुँदैन, तुलसीलाई जलाउनु हुँदैन भन्ने छ नि त, काट्न हुँदैन, होइन? त्यो भएको हुनाले है, त्यही भएर प्रकृतिसँग पनि हाम्रो एकदम हरेक दिन, आज म विधि सिकाउँछु हजुरलाई, दिनको 1 मिनट भए पनि पञ्चप्रकृति, जल, पृथ्वी, वायु, अग्नि, आकाश, यी 5वटा प्रकृतिलाई सकाश दिने, पवित्र होस्, शान्त होस्, शुद्ध होस् भनेर सकाश, पोजिटिभ भाइब्रेसन दिनुपर्छ, कामना गर्ने, प्रार्थना गर्नुपर्छ। हेर्नुहोस्, किनकि यही शरीरमा आज जलतत्त्वसँग हाम्रो नेगेटिभ सम्बन्ध भएको कारणले यो रगत आज अधिकांश रोगको टेस्टिङ केबाट हुन्छ? रगत।
रगत।
रगत भनेको जलतत्त्व होइन त?
हो।
अब जलतत्त्वसँग हाम्रो नेगेटिभ कार्मिक एकाउन्ट्स भयो कि जलतत्त्वलाई अब सदुपयोग गर्नु पर्यो, त्यसलाई सकाश दिने भनेको अहिले विधि, मेडिटेसनको विधि अनुसार उसलाई त्यो पोजिटिभ भाइब्रेसन पठाउनु पर्यो, होइन? अनि त्यसको सेवा गर्नु पर्यो, त मात्रै जल तत्त्वले हामीलाई सेवा गर्छ। हेर्नुहोस्, पृथ्वी तत्त्वसँग यी खाली खुट्टा पनि त्यो जमिनमा माटोमा अलिकति हात खुट्टा चलाउनु पर्यो। कमसेकम 20-25वटा, 30-35वटा, 50वटा गमला घरमा राख्ने र त्यसमा फुलहरू लगाउने व्यवस्था गऱ्यो भने त ती गमलामा चलाउने चाहिने माटो त हातले त चलाइन्छ नि त, हो कि होइन भन्नुहोस् त? त्यही भएर अब यो पञ्चप्रकृतिले बनेको यो शरीर पञ्च प्रकृतिसँग एकदम प्यारले मिलाउनु पर्यो। हप्तामा एक दिन कहीँ आउटिङ जान पर्यो, त्यो जङ्गल, त्यो पानी, फेवाताल यहीँ नजिक छ होइन, त्यसको आनन्द लिनु पर्यो। फोटो सोटो छोडेर, मोबाइल छोडेर त्यो प्रकृतिको आनन्द लिन पर्यो, त्यो सानिध्यको अनुभव गर्न पर्यो कि त्यो जङ्गलको त्यो सुन्दरताको, त्यो अक्सिजनको अनुभव गर्न पर्यो। एकछिन गएर त्यो जङ्गलको बिचमा भनेको त्यो प्रकृतिको बिचमा गएर बस्नु पर्यो। एकछिन छतमा गएर दिनमा कमसेकम चिया पिउने समय त बेलामा त कि तरकारी केलाउँदै पकाउनुपर्छ र, होइन? चिया पिउने टाइम जो 5 मिनट छ नि, आफ्नो लागि होइन र त्यो।
हो।
त्यति बेला नि के मोबाइल हेर्ने, त्यति बेला नि के गफ गर्ने हुँदैन।
त्यही
छतमा जाऊँ, हिमाल देखिन्छ भने हिमाल हेरौँ, होइन?
हो।
वरिपरि त्यो कोही प्रकृति, नत्र गमला राखिएको यस्तो ठाउँ बनाउनु, होइन? वरिपरि गमलाहरू होस्, फुलहरू होस् सिजनल, होइन? त्यहाँ यसो अस्थायी डाइनिङ जस्तो कि सानो दुईजना बस्न मिल्ने भयो भने भयो, एकजना बस्न मिल्ने भयो भने भयो, कमसेकम चिया लिएर गएर त्यहाँ गएर ती फुलहरूसँग नि वार्तालाप गरौँ।
अँ।
फुलहरूबाट सिक्ने कति कुरा छ भन्नुहोस् त। फुल आफ्नो लागि फुल्दैन, आफ्नो लागि बास्ना छर्दैन नि फुलले अरूकाको लागि। त्यो सुन्दरता कसको लागि? हाम्रो लागि होइन फुलले। हामी पनि त भगवान्का फुलहरू हो नि त। हाम्रो जीवन पनि कसका लागि हो? अरूका लागि हो, परोपकारका लागि हो। हेर्नुहोस्, मैले आज केही न केही परोपकार गर्न छ, कसरी गर्ने? धनले नसकुला, यो तन यो शरीर कहीँ गएर नसकुला, मनले सक्छु कि सक्दैन? हिजो हामीले सोचियो नि त, होइन? जोसँग अनबन भएको छ उसलाई भिजुलाइज गर्नु, बुद्धिले त देख्न सकिन्छ नि, हामीसँग त्यस्तो पावर छ कि हजुर। ल जस्तै हजुर यहाँ आउनुहुन्छ, हजुर अहिले गइसकेपछि नै हजुरलाई मैले यहाँ भिजुलाइज गर्न सक्छु कि सक्दिनँ? दृश्य बनाएर अगाडि राख्न सक्छु कि सक्दिनँ? सक्छु नि अनुपस्थितिमा पनि। अनि के गर्ने? हजुरसँग वार्तालाप गर्ने सूक्ष्म रूपमा, माफी माग्न छ भने माफी माग्ने, माफी दिन छ भने दिने, केही न केही गर्ने। हेर्नुहोस्, भूकम्प गयो अस्ति भेनेजुएलामा, भूकम्प गएर कति मान्छे मरे, हामीले न्युज त सुन्यौँ, केही योगदान दियौँ त दिएनौँ, चर्चा गऱ्यौँ, डरायौँ होला अनि अबै भन्यौँ। अब अध्यात्मले हामीलाई के सिकाउँछ भने, ओहो त्यो घटना सुन्ने बित्तिकै त्यहाँ कति आत्माहरूले शरीर छोडे, शरीर छोडेका आत्माहरू पनि त चैनले त घुमेका छैनन् नि त्यहाँ त, अल्पायुमा दुर्घटनामा शरीर छोडेकोहरू भौतारी राखेको हुन्छ। हेर्नु, शरीर तत्काल पाउँदैन उनीहरूले पनि, प्रताडित भइरहेको हुनुपर्छ, घाइते भयो होला कति, उनका परिवार कति प्रताडित भयो होला, दुखी भयो होला। त्यो आत्मालाई भिजुलाइज गरेर ठाउँ देखियो, घटना सुनियो, अनि त्यो घटनाको दृश्यलाई आँखा अगाडि बनाएर अनि त्यो आत्मालाई म विधि सिकाउँछु अहिले सकाश दिने। त्यति हो, हामी यो धरतीका नागरिक हौँ, हामीलाई भगवान्ले सृष्टिमा पठाउनु भएको। यहाँ नेपाल भारत भन्ने छैन हेर्नुहोस्, नेपाल भेनेजुएला भन्ने हुँदैन हेर्नुहोस्।
जापानको त्यो आत्मालाई पनि, जापानको त्यो धरतीलाई पनि हाम्रो एउटै हो कि हामी अध्यात्मवादीहरूको लागि कोही त्यस्तो सीमाना छैन कि धर्म, भाषा, लिङ्ग केही छैन, सबै हाम्रो परिवार हो। एक शिव बाबाको हामी सबै सन्तान हो, परिवार हो। जहाँ जसलाई दुःख पर्छ, समस्या हुन्छ, हाम्रो उत्तरदायित्व हुन्छ है। त्यो भएको हुनाले राजयोगले हामीलाई त्यो विधिहरू सिकाउँछ। म अब सरसर्ती सुरु गर्छु। राजयोग भनेको एकान्तमा बसेर आफूलाई आत्मज्योति सम्झेर आत्मज्योतिको पिता परमात्मा, परमपिता परमात्मालाई याद गर्नु। अब राजयोग जीवनशैली कस्तो हुन्छ त? बिहानदेखि बेलुकासम्म 7वटा कुरा म भन्छु हजुरलाई। अब त्यो अनुसार हामीले जीवनशैली बनाउनु पर्नेछ। यो फेरि अन्यथा नसोच्नलाई, यो एकदमै के अरे गाह्रो अथवा अलग शिक्षा भन्ने नसोच्नलाई, यो एकदमै मनलाई, मनको सोच्ने शैलीलाई र जीवनशैलीलाई थोरै परिवर्तन गर्ने कुरा मात्रै छ, आध्यात्मिक बनाउने कुरा मात्रै छ है। अब हाम्रो दिनचर्या कसरी सुरु हुन्छ यो अध्यात्मवादीहरूको, अध्यात्ममा लागेकाहरूको, राजयोगको अभ्यास गर्नेहरूको दिनचर्या कसरी सुरु हुन्छ त भन्दा सबभन्दा पहिला अर्ली मर्निङ मेडिटेसन, शुभ बिहानी, अमृत बेला भनिन्छ जसलाई, ब्रह्म मुहुर्त भनिन्छ। ब्रह्म मुहुर्तको योगाभ्यास है। ब्रह्म मुहुर्त भनेको 5 बजेभित्रैको समय हो। हेर्नुहोस्, त्यो त हुन त 2 बजेबाटै सुरु हुन्छ।